जब आन्दोलनको घोषणा हुन्छ नि, जुन दिन राजाबाट दरबार प्रवेश गर्ने हो भन्ने सार्वजनिक हुन्छ कार्यक्रम, धोद्रो रुख ढल्छ ढल्छ र यो व्यवस्था विरुद्धको चेतना महान आँधी हो। यो आँधी बढ्छ बढ्छ, कम्तीमा 1 करोड मान्छे यो काठमाडौँमा उत्रिने छन् देशैभरिबाट। सक्ने छैनौ तिमीले रोक्न। संसारको जुनसुकै अदालतमा पुष्टि गर्न सक्छु, दरबार हत्याकाण्ड नेपालका दलहरूले गराएका हुन्। त्यति बेला सरकार कसको थियो? राजाको थियो, तिमी दलहरूको थियो। त्यसैले हत्याकाण्ड तिमीहरूले गराएका हौ। दास भनेका दलका कार्यकर्ताहरू हुन्, म प्रमाणित गर्छु। रैती भनेका दलका कार्यकर्ताहरू हुन्, म प्रमाणित गर्छु। रैतीहरूबाट मुक्ति हो अबको राज संस्था, दासहरूबाट मुक्ति हो अबको राज संस्था। बरु बाँदर जाति विकसित भएर मान्छे हुन सक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सक्दो रहेनछ। तपाईँ बाँदरबाट मान्छे हुन सक्नु भएको छैन, त्यसैले कार्यकर्ता भन्दा माथि उठ्न सक्नु भएन। पहिला नेपाली बन्नुहोस्। अहिलेका गृहमन्त्री रमेश लेखक संविधानको विरोधलाई प्रतिबन्ध लगाइने उहाँले बताउनु भएछ एउटा कार्यक्रम। उहाँले कानुन पढे जस्तो लाग्छ, पास पनि गरे जस्तो लाग्छ। चिट नचोरी पास गर्नु भएको भए चुनौतीका साथ भन्छु, तपाईँ निरङ्कुशहरूले अहिले वैचारिक, सैद्धान्तिक र विधिशास्त्रीय विश्लेषण र विरोध गर्न नदिने कुरा, तपाईँले कानुन पास गर्नुभएको हो भने तपाईँले चिट चोरेर पास गर्नुभएको हो रमेश लेखकज्यू। म एकचोटि रमेश लेखकज्यूलाई कानुन फेरि पढेर आउन आग्रह गर्छु। वर्तमान संविधानको धारा 267 बमोजिम नेपाली सेनाले तत्कालै राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, यो अधिकार छ। एयरपोर्टमा त राजाका स्वागतका लागि मान्छेहरू आएका हुन्। तिनकुनेमा त्यो अवधारणा सार्वजनिक समारोह मात्रै थियो, ब्यानरमा देख्नुभयो होला, त्यो आन्दोलन थिएन। तर सरकारमा बस्नेहरू यति आत्तिएका छन्, फिल्म हलबाट मान्छे फिल्म छुटेर बाहिर निस्किएको समूह देख्दा पनि आन्दोलन भयो भन्न थाल्छन्। मान्छे देख्नै हुँदैन सडकमा। निरङ्कुश भनेको अङ्कुश नभएको, तिमीले एमसीसी गर्दा पनि रोक्नेवाला कोही नभएको। निरङ्कुश भनेको तिमीले महाकालीमा देश बेच्दा पनि रोक्नेवाला कोही नभएको। तपाईँको त प्रमाण छ, 17,000 मध्ये 5,000 मारेको आफै जिम्मेवारी लिएको पनि। तपाईँले बुवा आमाको क्रिया बसिरहेका मान्छेहरूलाई मासु कोच्याउनु भएको छ। तपाईँले मेरो साथी पत्रकार, म समाचार पत्रमा काम गर्दै गर्दा कार्यस्थलबाट थुतेर लगेर हत्या गर्नुभएको छ। तपाईँले धर्मप्रसाद ढकालहरूको हत्या गर्नुभएको छ। तपाईँले विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई थुतेर लगेर हत्या गर्नुभएको छ। तपाईँहरूको हत्याको प्रमाण छ। तर दरबार हत्याकाण्ड भएको बेलामा, दलहरूले गराएको बेलामा राजा काठमाडौँ बाहिर भएको प्रमाण छ। यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। तपाईँहरूले पठाएको रेमिट्यान्सको यहाँ ब्रह्मलुट मचाउनका लागि यो छुट अब नदिनुहोस्। आन्दोलनलाई सहयोग गर्न विदेशमा रहनुभएका सबै नेपाली नागरिकहरू अब रेमिट्यान्स पठाउन बन्द गर्नुहोस्। तपाईँको तर्फबाट यो आन्दोलन होस्। हामी
बैशाख 7 गते काठमाडौँमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ। त्यसै गरेर 9 गते 77 जिल्लामा विरोध सभा, धरना र प्रदर्शनहरूको कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरेको छ। र उपत्यकामा हामीले सँगसँगै सबै वडा तहसम्म सबै नेताहरू पुग्ने र सङ्गठनलाई अझै मजबुत बनाउने र आन्दोलन केन्द्रित बनाउने निर्णय गरेको छ।
नहुने नहुने, मैले त अब ए राजा आउँछ भनेको होइन, गुरु खै तिम्रो राजा भनेर पनि मैले मेरो पुरो भिडियो हेर्नु, मैले भनेको थिएँ 81 सालको डोनाल्ड ट्रम्पले जित्नुभन्दा अगाडि नै अमेरिकामा धेरै नै अप्ठ्यारो स्थितिहरू आउँछन् र त्यहाँका जनताहरू छिटै अत्याधिक मर्नेवाला पनि छन् र विभिन्न खालका अवस्थाहरू त्यहाँनिर सिर्जना हुन्छ भनेर। नभन्दै अमेरिकामा कहिले नलागेको दशा अहिले लागेको छ। हप्ता दिन 15 दिनमा एउटा प्लेन झरिरहेछ, हेलिकप्टर झरिरहेको छ, होइन? अमेरिकालाई दशा लागेको छ। अब हाम्रा नेपाली पट्ट मूर्खहरू त्यही अमेरिका भनेर कुदेका कुदैछन्। सर्ट भएर आगो लागेको घटनाहरू धेरै सुन्ने अवस्थाहरू सिर्जना हुँदैछन्। खेतीपाती गर्नुभएको छ भने खेतीपाती नष्ट हुने समय हो। यतिखेर किसानहरू निराश उत्पन्न हुन्छ। यो यतिखेर तपाईँहरू निराशपन हुनुभन्दा पहिले आफ्नो
अब कुराकानी गरौँ हामी, वैशाख महिना नेपालीको लागि कस्तो रहन्छ?
मैले वैशाख महिनाकै मात्रै अहिले भन्थेँ, किनकि म पनि फुर्सदमा नभएर केही खोज्न
रिसर्च गर्नु भएको छैन। जेठ महिनाको जेठ आउनु अगाडि भन्नुहुन्छ।
मैले भनिदिन्छु, धेरै अगाडिकै कुराहरू पनि भनिदिने गरेको छु, होइन? 2082 साल भनेको राजा सूर्य र मन्त्री चन्द्रमा हो। यो साल नेपालको झन्डामा भएको चन्द्र र सूर्य अङ्कित नेपालको झन्डाको साल हो। अब यति भनिराख्दा नेपालको झन्डाको साल हो भन्दा फरक नपर्ला। अब यो मान्छेले कसरी बुझ्नुपर्ने स्थिति छ भने 82 साल धेरै राम्रो साल पनि हामीले मान्नु पर्छ। 81 सालको जस्तो दुःखद घटना नघटोस्, तर घट्छ हैन, घट्छ नै। के घट्छ भन्ने कुरा आउँछ यहाँ। वैशाखकै विषयमा म गएँ। आइतबार औँसी पर्यो भने प्राकृतिक घटनाहरू घट्न सक्ने सम्भावना ज्यादा बन्छ, जस्तो भूकम्प है, साउन भदौमा जसरी झरी पर्छ नि, त्यस्तो झरी चाहिँ वैशाखमै पर्दिने हैन।
आइतबार औँसी पर्दा
अनि सूर्य अग्निकारक ग्रह पनि हो। आगो लागेका घटनाहरू, विस्फोटका घटनाहरू हैन, यस्ता स्थितिहरू देखा पर्न सक्छन्। सक्छन् होइन, सक्छ, रहस्य देखाएको होइन।
भन् सक्छ।
अब जोगिने उपाय पनि दिन्छु म एकछिनबाट। र 81 साललाई मैले सम्झिन चाहेँ। मैले केही वर्ष केही महिना अगाडि नै 81 सालको चैतको 15 गतेदेखि नै भनेर चैत 15 गते भन्दा 4-5 महिना अगाडिको भिडियो यही युट्युब च्यानलमा भेटिन्छ है। कुनै पनि कुरा गर्दा प्रमाणित गर्नु आवश्यकता छ अहिले नेपालमा चाहिँ, र विश्वमै जुनसुकै कुराहरू गर्दा हामीले प्रमाणित गरिदियौँ भने राम्रो हुन्छ। मैले भनेको थिएँ अतिचारी योग जेठदेखि सुरु हुँदैछ। यो अतिचारी योग भनेको महाभारतको युद्धकालमा बनेको थियो भने पहिलो दोस्रो विश्वयुद्ध को समयमा पनि बनाएको थियो र यो कोरोना कालमा पनि केही समयको लागि बनेको थियो, बृहस्पतिबाट बनेको। र त्यसको 3 महिना अगाडिदेखि नै यसले अनिष्टता दिन थाल्छ। नेपालदेखि लिएर ब्रह्माण्डमा अलिकति अप्ठ्यारा स्थितिहरू, मृत्युहरू देखि लिएर बम पड्किनेदेखि लिएर मान्छे मार्नेदेखि लिएर यस्ता स्थितिहरू, आतङ्ककारी सोच भएका मान्छेहरूको अब एउटा हुन्छ नि अवस्थाहरू, स्थितिहरू सिर्जना हुन्छ। भन्नुको मतलब के हो भने अतिचारी योग चाहिँ एक प्रकारले धेरै नै क्षति पुर्याउने खालको अवस्थाहरू अतिचारीले बनाउँछ। यो चाहिँ जेठको महिनादेखि सुरु हुने हो, तर मैले त्यसको 3 महिना अगाडि नैदेखि नि गाह्रो छ भन्दा वैशाख के अरे यो अस्तिको 15 गते, चैतको 15 गते देशमा निकै भयावह स्थिति आयो। प्रमाणित कुरो है, खोज्दा भेटिन्छ नि, यो तपाईँलाई थाहा कि छैन है दिदी, होइन? प्रमाणित कुरो बोलिदिनुपर्छ हो।
ओहो, प्रमाणित हो यो भन्नुभएको कुरा हो।
मैले भनेको थिएँ 81 सालको डोनाल्ड ट्रम्पले जित्नुभन्दा अगाडि नै अमेरिकामा धेरै नै अप्ठ्यारो स्थितिहरू आउँछन् र त्यहाँका जनताहरू छिटै अत्याधिक मर्नेवाला पनि छन् र विभिन्न खालका अवस्थाहरू त्यहाँनिर सिर्जना हुन्छ भनेर। नभन्दै अमेरिकामा कहिले नलागेको दशा अहिले लागेको छ। हप्ता दिन 15 दिनमा एउटा प्लेन झरिरहेछ, हेलिकप्टर झरिराखेको छ, होइन? अमेरिकालाई दशा लागेको छ। अब हाम्रा नेपाली पटमूर्खहरू त्यही अमेरिका भनेर कुदेका कुदैछन् है। अब नेपालीहरू जोगिनुहोस्, सुरक्षित भएर बस्नुहोस्। तपाईँहरू आत्तिएर डराएर चाहिँ हुँदैन, आफ्ना कुण्डलीहरू देखाउनुहोस्। अहिले नै उपचार पद्धतिमा, ग्रहका उपचार पद्धतिमा राख्नुहोस्, किनकि तपाईँ बसेको स्थान तपाईँको ग्रहले म्याच गरेको छ कि छैन, तपाईँहरू बसेको ठाउँ तपाईँहरूका ग्रहका लागि उचित छन् छैनन्, भोलि त्यहाँ बस्दै गर्दा तपाईँहरूलाई अप्ठ्यारो पर्छ पर्दैन। यो ज्योतिषीहरू नजिकै हुनुहुन्छ भने सरसल्लाहसहित अगाडि बढ्नुहोला है। यो मैले धेरै अगाडिदेखि तपाईँहरूलाई भनिदिएको। अब 82 सालमा प्राकृतिक प्रकोप जस्तो भूकम्प, बाढी पहिरोदेखि लिएर गाडी दुर्घटनादेखि लिएर आगो लागेका केसहरूदेखि लिएर अप्ठ्यारा स्थितिहरू ग्यारेन्टीका साथ औँसी आइतबार पर्यो भने आउँछ भन्छ शास्त्रले पनि। र तपाईँहरू जोगिनु पर्ने अवस्था मैले देखेको छु 82 सालमा पनि। यो कुन कति गते भन्दा 11 गते वैशाख, 12 गते वैशाख, 13 गते वैशाख, 14 गते वैशाख, 15 गते वैशाख, 16 गते वैशाख, 17 गते वैशाख, यति समय जोगिनु होला सबैजना। फेरि केही न केही घटनाहरू घट्ने सम्भावना ज्यादा बन्छन्। र नेपालीहरूले हनुमान चालिसा प्रत्येक घरमा पाठ पूजा गर्नुहोला। मैले भन्न खोजेको चाहिँ डर देखाएको होइन, फेरि यो भिडियो यो एडिट सेडिट गरेर के केमा हालेर आतङ्क फैला भनेर मलाई पुलिस केस गराएर फसाइएला, म प्रमाणित बोल्ने मान्छे, मैले कसैलाई आतङ्क पनि देखाएको छैन, डर पनि देखाएको होइन। मैले सजग हुँ, लामो यात्रा नगरौँ, पहाडी क्षेत्र पहाडी यात्रा नगरौँ, पहिरो झर्छ, गाडी पहिलेको जस्तो अप्ठ्यारो स्थिति आउन सक्छ। घरमा सिलिन्डर ग्यास राख्नुभएको छ भने राम्रोसँग जोगाउनु होला, लाइनहरू राम्रोसँग जोगाउनु होला, करेन्टहरू सर्ट भएर आगो लागेको घटनाहरू धेरै सुन्ने अवस्थाहरू सिर्जना हुँदैछन्। खेतीपाती गर्नुभएको छ भने खेतीपाती नष्ट हुने समय हो। यतिखेर किसानहरू निराश उत्पन्न हुन्छ। यो यतिखेर तपाईँहरू निराशपन हुनुभन्दा पहिले आफ्नो खेतीपातीको पनि व्यवस्थापन गर्नुहोला। सुरुमै हामीले सबै कुरो सजग बनाइदिने हो, सुरक्षित बसौँ भनिदिने हो। अब त्यो तपाईँहरूको कुरो, मैले कसैलाई डर देखाउने, मैले कसैलाई अप्ठ्यारो पारिदिने, मैले कसैलाई गाह्रो बनाइदिने मेरो यो कुरो होइन। र सजग भएर नेपालीहरू बाँच्नुपर्छ। भोलि यो भनिदिँदै गर्दा डर देखायो भनेर मलाई पुलिस केस गर्लान्, यो प्रमाणसहित यो भिडियो एडिट गरेर हाल्नेलाई कारवाही गर्छु म, अहिले भनिदिएको छु। त्यो टुक्रा टुक्रा पारेर भ्रमको खेती गराएर नराम्रो म्यासेज छोडिदिनेहरूलाई मैले अहिले यहाँ खबरदारी गराउँदैछु।
कुरो यही हो होइन त?
मानहानिको मुद्दा चलाइदिन्छु म, तर त्यो हुन्छ। टिकटकमा टुक्रा टुक्रा पारिदिएर भिडियो हालिदिएर नि नचाहिँदो नचाहिँदो पुरै बोलेको नसुनिकन भ्रम बनाइदिएर चाहिँ यहाँ बर्बाद बनाएन नि त मलाई।
गुरुजी,
नहुने नहुने मैले त अब ए राजा आउँछ भनेको होइन, गुरु खै तिम्रो राजा भनेर पनि मैले मेरो पूर्ण भिडियो हेर्नु, मैले कहिले पनि 81 साल 82 साल होइन, मैले आधिकारिक रूपमा भनेको छु 2079 साल असोज 6 गतेदेखि राजाका ग्रह सक्रिय भएका छन्। यो 83 सालसम्म चल्ने हुन्। राजालाई 83 सालसम्ममा 82 83 सालसम्म नै चल्छन्। जति अहिले साउनको 13 गतेसम्म चाहिँ एकदमै राम्रो योग राजाको बनेको छन्। मैले भनिरहेको छु, यसबाट पनि बन्छन्, नबन्ने होइन।